हात माथि गरेर हो। हरि शरणौ प्रभु शरणौ हरि। ल अब सुदामा चरित्रको दिव्य झाँकी हामी हेर्नेछौँ।
छैन। Hello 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 check hello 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 hello.
होइन होइन होइन, त्यसो नगर्नुहोस्, उठ्नुहोस्। यदि तपाईँ यो आसनमा बस्नु भएन भने म कहिल्यै कदापि यो आसनमा कहिले पनि बस्ने छैन मित्र।
कन्हैया, मलाई किन लज्जित बनाउँदैछौ कन्हैया?
होइन मित्र, हजुर बस्नै पर्छ।
अरे ईश्वर, हे प्रभु, हजुरको लीला पनि अपरम्पार छ। जस्तो म पहिला थियो त्यस्तै अहिले पनि मेरो कन्हैया उस्तै रहेछ।
खै दिनुहोस् मित्र। अनि मित्र, आउँदाखेरि बाटोमा केही दुःख कष्ट त भएन नि है?
होइन कन्हैया, मैले हजुरको नाम जप्दै जप्दै आएको थिएँ, यहाँ आइपुगेको मैले पत्तै पाएन। त्यस्तो केही भएन कन्हैया।
कति दुःख कष्ट भएको होला हजुर मित्रलाई, यत्रो टाढादेखिबाट आउनुभएको। हे रुक्मिणी, गएर थाली र कलश लिएर आओ। आज म मेरो मित्रको
कन्हैया, यो के गरेको?
नरोक्नुहोस् न मलाई।
होइन, त्यस्तो
होइन होइन होइन, हजुरले रोक्न मिल्दैन।
हे प्रभु,
हेर कति चोटपटक लागेको रहेछ यो खुट्टामा। चोट हजुरलाई लागेको छ, दुःख मलाई भएको छ।
कन्हैया, मलाई लज्जित कन्हैया, भएको छोडिदिनु।
यो चाहिँ ल्याउ न, खोइ अर्को छैन यहाँ। उठाउनुहोस् मित्र, पानी हाल है, तिलक लिएर आओ।
हे कन्हैया,
हे मित्र, तिलक लगाउँदैछु ल। भोक लागेको होला मित्रलाई, भोजन ग्रहण पनि गराउँछु म।
कन्हैया, होइन होइन, म आफै खान्छु कन्हैया।
होइन त्यस्तो होइन, आ गर्नुहोस् न, म आफै खुवाउँछु नि मेरो मित्रलाई। बिस्तारी बिस्तारी। के भयो मित्र?
आज मैले 84 व्यञ्जन खान पाइयो कन्हैया। अरे कन्हैया,
बिस्तारी मित्र।
मेरो लागि यत्रो 84 व्यञ्जनको व्यवस्था गर्नुभएको छ, अनि मैले उहाँलाई त चिन्न सकिनँ नि कन्हैया।
ए ऊ मेरो पहिलो श्रीमती हो रुक्मिणी।
पहिलो होइन हे कन्हैया, कतिजनासँग विवाह गर्नुभयो र पहिलो विवाह भन्दै हुनुहुन्छ?
हो नि, मैले त 16,108वटीसँग विवाह गरेको छु नि मित्र।
राम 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 राम। हरे शरणम। मेरो आफ्नो एकजनालाई त राम्रोसँग मैले खुवाउन खाना लाउन दिन सकेको छैन। हे प्रभु, हजुरको लीला पनि अपरम्पार रहेछ।
अनि मित्र, हजुरले पनि विवाह गर्नुभएको होला होइन र?
हजुर, मैले पनि विवाह गरेको थिएँ मित्र। एउटा सुशीला नाम गरेकी कन्यासँग विवाह गरेको छु।
दुई चारजना नानी बाबुहरू पनि छन्।
त्यसो भए भाउजूले धेरै माया गर्नुहुन्छ होला होइन?
असाध्यै माया गर्छन् कन्हैया,
अनि भाउजूले मलाई याद गर्नु भएको छ कि छैन?
धेरै सम्झेको छन् कन्हैया, धेरै सम्झेको छन्।
त्यसो भए भाउजूले पक्कै पनि मेरो लागि केही उपहार पठाउनु भएको होला होइन?
केही पनि छैन कन्हैया, केही पनि छैन। मैले हे प्रभु, हजुर जस्तो महाराज यहाँ द्वारिका देशका महाराजलाई मैले एउटा चिउराको कनिका मैले कसरी छ भन्न सक्छु? कसरी खानुहुन्छ र मेरो प्रभुले? छैन छैन कन्हैया, केही पनि छैन, म खाली हात आएको हुँ।
तिमीलाई थाहा छ हामी बालापनमा गुरुकुल जाँदाखेरि कति रमाइलो गर्थ्यौँ हामीले।
हो, थाहा छ कन्हैया, त्यो सञ्जीवनी गुरुकुलमा बस्दा अनि हामी त्यहाँ बसेर अध्ययन गरेको समय
अनि तिमीलाई थाहा छ एक दिन गुरु आमाले हामी सबैजनालाई खानु भनेर दिनुभएको चना तिमी एक्लैले बाँडेर खाएको थियौ नि।
कन्हैया, त्यो कुरा नगरौँ कन्हैया, किनकि आज मैले त्यही गल्ती गरेको कारण, त्यही गल्तीले गर्दा आज मैले यो सजाय भोग्नु परेको छ कन्हैया।
अनि यो हातमा के लुकाएर राखेको मित्र तिमीले?
केही पनि लुकाएको छैन, बाटोमा यसो आउँदाखेरि ठेस लागेको थियो।
होइन होइन, बालापनको बानी अझै पनि गएको छैन है। खोइ खोइ खोइ, के हो के हो हेरो। ओहो हो हो हो,
हे प्रभु, हे प्रभु,
हे मित्र, मलाई थाहा थियो मेरो भाउजूले मेरो लागि केही न केही त उपहार पठाउनुहुन्छ भनेर, नभई पान सुपारी, नभई दुई मुठी तीन मुठी भने पनि कनिका भनेर। तर यत्रो यस्तो अमृत जस्तो चिज पनि मबाट लुकाएर राखेको होइन। यो तीन मुठी कनिकाको लागि त म यो तीन लोक दान दिन सक्छु म। आहा, यसमा ममता छ, यो अमृत हो मित्र।
स्वामी, यो के गर्नुभएको हजुरले? यो सबै सम्पत्ति सुदामालाई दिइसकेपछि अनि हामी चाहिँ के खाने? हाम्रो भाग छुटाइदिनु पर्दैन?
ठिक छ, सबैजना बाँडेर खानु है मित्र।
भन न कन्हैया,
अनि घर परिवार अहिले सबैजनालाई त आरामै छ होइन?
म कसरी भनौँ कन्हैयालाई मेरो घरमा सधैँ एकादशी हुन्छ भनेर। सुशीलाले मित्रको घर दुःख पर्यो भने मित्रको घर जानु भनेर पठाएको छ। अब तैपनि अब मित्रलाई कसरी भन्नु, मुख खोलेर के भन्नु कि बालबच्चालाई खुवाउनका लागि केही छैन मेरो घरमा कुटीमा भनेर।
होइन होइन, एक्लै एक्लै के फतफताइराखेको? हामी मसँग कुरो गर न।
होइन होइन कन्हैया,
म त यता छु, उता फर्केर एक्लै एक्लै फतफताइराखेको छौ फेरि।
होइन, सबै नै ठिक छ।
के मबाट कुनै भुल भयो कि, मबाट कुनै गल्ती भयो कि?
छैन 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 कन्हैया, सबै ठिक छ, सबै राम्रै छ।
अनि अब त यतै बस्नुपर्छ नि सुदामा।
होइन कन्हैया, अब आएको पनि धेरै दिन भइसक्यो। उता सुशीला अनि नानी बाबुले मेरो बाटो हेर्दै होला, म अब जानुपर्छ कन्हैया।
होइन होइन, कहाँ जाने कुरोकानी गरेको यति चाँडै?
होइन,
हो त मित्र?
कन्हैया, म जान्छु।
होइन, केही दिन अरू बस्दा हुँदैन र?
होइन कन्हैया, किनकि त्यो फेरि बालबच्चा अनि सुशीलाले मेरो बाटो हेरिरहेको होलान्। जान्छु है कन्हैया।
हुन्छ, अब जाने नै भए के भन्नु र मैले पनि।
खोइ के गर्नु कन्हैयाले यत्रो द्वारका देशका महाराजा भएर अब कन्हैया त पहिला जस्तो रहन्छ, धेरै परिवर्तन भइसकेछन्। तैपनि गफ गर्दै गर्दै बिर्सिन पनि सकिन्छ कन्हैयाले। न यसो सम्झेर केही दिनुहुन्छ कि एकचोटि सोध्नु पर्यो। कन्हैया, म गएँ है त।
मित्र, हुन्छ हुन्छ, राम्रोसँग जानु है। ए मित्र,
हजुर।
सुन्नु न, धेरै लामो र टाढाको यात्रा छ, फेरि बाटोमा चोर डकैतहरू लाग्न सक्छ। यो पिताम्बर चाहिँ म राख्छु ल, राम्रोसँग जानुहोस् है।
दुःख पर्दाखेरि मित्र कहाँ जानु भन्थे, जब एउटा पिताम्बर वस्त्र दिएको त त्यो त फिर्ता राख्नुभयो भने अब त कन्हैया कठोर भइसकेछन्। अब मैले सुशीलालाई के जवाब दिने होला, म के भन्ने होला सुशीलालाई? हे प्रभु, पहिला जस्तो बाल्यकालमा जस्तो रहन्छ कन्हैया अब। तैपनि एकचोटि सोध्छु, तर नसोध्नु, किन सोध्नु? आखिर अब एउटा पिताम्बर वस्त्र त फिर्ता राख्यो भने मैले अब के सोधिरहनु पर्यो र? अब म के गर्नु? मेरो बालबच्चा लाला बाला अनि सुशीलालाई त केही न केही व्यवस्था गरेर त लानै पर्छ। अब यो म यो सारा बस्ती बस्ती माग्दै माग्दै जानेछु, हेरौँ के हुन्छ। हरे शरण, हरे शरण।
यसरी सुदामा महाराज, सरी सुदामा भगवान कृष्णको दर्शन गर्नुहुन्छ र कृष्णले केही पनि दिनुहुन्न, एउटा परीक्षा लिनुहुन्छ र सुदामाजीले सोध्नुहुन्छ मेरो घरमा मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी छ, अब यसरी हुँदैन, म केही माग्दै हिँड्छु भनेर सुदामा महाराज आउनुभएको छ र हामी पनि सुदामा महाराजलाई केही न केही अर्पण गरौँ। कृष्ण मुरारी सुदर्शन धारी,
कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने
प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ। यसै सुदामाजी सबैको हजुरहरू समक्ष आउनुहुन्छ। आजको दिन दान सबैले केही न केही सकेको सबैले सुदामा महाराजलाई, सुदामाजीलाई दिनुहोला है। गोपका लागि गोवर्धन धाई, गोपका लागि गोवर्धन धाई। सबै बस्नुहोला, सुदामाजी त्यही आउनुहुन्छ है, सबै बस्नुहोला, सबै हजुरको भएको ठाउँमै आउनुहुन्छ। हो गोपका लागि गोवर्धन धाई, गोपका लागि गोवर्धन धाई, संसारको अज्ञान मेट्नको लागि, संसारको अज्ञान मेट्नको लागि कृष्ण मुरारी सुदर्शन धारे, कृष्ण मुरारी सुदर्शन धारे, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ। जय हो। मध्यरातमा मथुरा छोडी, मध्यरातमा मथुरा छोडी, श्री वासुदेवकीको बन्धन तोडी, श्री वासुदेवकीको बन्धनलाई तोडी, वर्षाको बाढी चरणले मारे, वर्षाको बाढी चरणले मारे, यमुना घटाउने प्रभु कहाँ छौ, यमुना घटाउने प्रभु कहाँ छौ। जय हो। भक्त सुदामा धाएर आए, भक्त सुदामा धाएर आए, एक मुठी कनिका साथैमा ल्याए, एक मुठी कनिका साथैमा ल्याए, काँचै प्रभुले कसरी खाए, काँचै प्रभुले कसरी खाए, प्रेम बढाउने प्रभु कहाँ छौ, प्रेम बढाउने प्रभु कहाँ छौ। कृष्ण मुरारी सुदर्शन धारे, कृष्ण मुरारी सुदर्शन धारे, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने कृष्ण कहाँ छौ, मुरली बजाउ प्रभु कहाँ छौ। ल सबै उठौँ, आरतीमा सहभागी बनौँ।
हरि ओम इदगुं हविः।